तपाईँको नाममा बाँकी ल्याइदिएको।
मेरो नाममा किन ल्याएको बाँकी अन्त?
लख समझाऊ मैं ता दिल समझ नहीं पाता मांगे तेरी खेरिया।
र त्यो गाइस यसरी सबैजना परिवार बसेर खानु चाहिँ एकदम आनन्द आउँछ है त।
खानेकुरो जति नै नमिठो भए तापनि नि सबैजना बसेर खाएको छ भने मिठो हुन्छ भने।
स्वादिष्ट।
मैले चाहिँ बिहानै काली निङ्ग्रो खोजेर ल्याएको छु। तपाईँहरूलाई कसलाई मनपर्छ भन्नुहोस् होला है मलाई।
लाइक कमेन्ट सेयर गरिदिनुहोस्।
मेरो घरमा, मेरो बारीमा, घरमा त होइन, मेरो बारीमा फल्छ यो चाहिँ।
सो अलराइट गाइस, नमस्ते एभ्रिवान, हजुरहरूलाई स्वागत छ हाम्रो नयाँ भ्लगमा। र आजको दिन रमाइलो दिन भन्ने गाइस आजको पनि भ्लग स्टार्ट गरिरहेको छु। र फिलहाल भने चाहिँ आजको भ्लग चाहिँ है हामीले बिहान चिया खाने बेलादेखि स्टार्ट भइरहेको छ होइन। म चाहिँ हजुरहरूलाई चाहिँ के देखाउन लागिरहेको छु भन्दाखेरि, मम्मी के देखाउन आँट्नु भएको छ तपाईँले भन्नुहोस् त, भन्नु न।
मैले खोइ के देखाउनु त?
छ्याउ
यहाँनिर।
के हो यो भन्नुहोस् त।
गुड मर्निङ एभ्रिवान, यो चाहिँ हो काली निङ्गुरे, मैले बिहानै खोजेर ल्याएको आज।
अर्ग्यानिक
अलिक ठुलो स्वरमा हौ, सुन्दैन नि, भन्नु न।
गुड मर्निङ एभ्रिवान, यहाँ हेर्नुहोस्, मैले चाहिँ बिहानै काली निङ्ग्रो खोजेर ल्याएको छु। तपाईँहरूलाई कसलाई मनपर्छ भन्नुहोस् होला है मलाई।
लाइक कमेन्ट सेयर गरिदिनुहोस्।
मेरो घरमा, मेरो बारीमा, घरमा त होइन, मेरो बारीमा फल्छ यो चाहिँ।
कस्तो दामी देखिरहेको छ है, फ्रेस फ्रेस टिपेर ल्याउनु भएको।
अर्को पनि
यो चाहिँ हो काली निङ्गुरे, यसको चाहिँ सुप मिठो हुन्छ। यो चाहिँ हो सेती निङ्गुरे, तर मैले यसलाई चाहिँ अलिकति कम्ती मात्रै ल्याएको छु।
अझै छ भने चाहिँ ए
भेट्छ नि खोज्यो भने, उँभो गइन नि त ओह्रालो।
दा गुड मर्निङ एभ्री वान भन्ने नि।
गुड मर्निङ एभ्रिवान।
हजुरहरूलाई भन्नु न, हजुरहरूलाई भन्नु न अन्त हाम्रो भ्लगमा स्वागत छ भनिदिनु नि त बिहानै।
त्यसो भन्नुहोस् न त,
हजुरहरूलाई हाम्रो ब्लगमा स्वागत छ।
हाम्रो केटाकेटीले बनाएको भ्लगमा।
त्यहाँदेखि अहिले तपाईँले के खानुहुँदैछ भनिदिनु न।
अहिले केही पनि खाएको छु नि, खालि।
गाइस यसको झोल चाहिँ एकदमै मिठो हुन्छ, मलाई पनि मिठो लाग्छ यसको झोल चाहिँ है। Wow guys,
so well अहिले भने चाहिँ हाम्रो खाने समय भइसकेको छ है। र आज भने सब्जी के छ देखाउँछु हजुरहरूलाई। फर्स्टमा देखाउँछु अन्डा अम्लेट, then यहाँ छ इस्कुसको मुन्टा र आलुको सब्जी है, अचार, दाल, आलु र निङ्ग्रोको सुप है। यो चाहिँ काली निङ्ग्रोको सुप देख्न सक्नुहुन्छ हजुरहरूले है, हामी खाइरहेको छौँ। फिलहाल भने चाहिँ 4 बजिसकेको छ र समय भइसकेको छ कुखुराहरू छोड्ने है। त्योभन्दा अगाडि चाहिँ खरायो लगाइदिउँ भनेर आएको। हेर्नु नि खरायो है, के एकदम देखिरहेको छ। हेलो हेलो, ल कस्तो मजाले खान्छ कि केराको यो चाहिँ छिल्का चाहिँ यिनीहरूले। निस्के। सो फाइनली हाम्रो बहिनी आइसकेको छ। बहिनी के ल्याइसक्यो तैँले?
तपाईँको नाममा बाँकी ल्याइदिएको
मेरो नाममा किन ल्याएको बाँकी अन्त?
मम्मीले, बाँकी ल्याउनु
मेरो नाममा बाँकी ल्याएर
है, बाँकी जिन्दाबाद जिन्दाबाद।
किन तिमीले ल्याएको फिनेल? अरूले ल्याउनु नि। ला ला ला, अँ ढङ्ग मम्मी हान्नु ढङ्ग फुटेको भएको छ, तैँले डह्रो गाली खान्थिस्।
कहाँ यो फुटेको?
ल फिलहाल भने म लाग्दैछु हाम्रो बारीतर्फ है, जहाँ चाहिँ कुन बारी भन्दाखेरि कोपी बारी, जहाँ चाहिँ कोपी छ है, धेरै छैन अलिअलि छ, यसो हल्का फुल्का खानु सानो चाहिँ पुग्छ है। झोरीले पुरेछ त यहाँ त अन्त कोपी त अन्त आम्बो है। तर हामी अर्को बारीमा जानुपर्छ है त। हाम्रोमा यस्तो दामी दामी जग्गा छ, देख्न सक्नुहुन्छ हजुरले, टक्कै ढुङ्गामा बस्यो रमिता अरे पारी होइन, हावा आउँछ। यस्तो जग्गामा हिँड्नु चाहिँ साइको हुन्छ कि हेर्नु नि, अरू बेला होइन यो गरम महिनामा है, किन भनेर हजुरलाई याद गरेको कुरा हो। र what is this guys है भन्नु होला, यो चाहिँ आफै उम्रिन्छ हाम्रोमा हो। यो चाहिँ अब के गर्नु होइन, दबाई चाहिँ हुन्छ, एकदम राम्रो हुन्छ, दबाई हुन्छ गाईलाई बाख्रालाई। लास्ट टाइम पनि हाम्रो गाई उयो भएको थियो कि पुरा डाइरिया भएको थियो नि त, त्यति बेला चाहिँ गाईको लागि एकदम बेस्ट हुन्छ है। यहाँ छ है त कोपी भने बन्दकोपी सबै अब झोरले पुरिसकेको छ। अब यो बन्दकोपी सकेपछि चाहिँ यहाँतिर कोपी सकेपछि चाहिँ यहाँ के रोप्छ भन्दाखेरि नि सिमी रोप्नुपर्छ है। यहाँ एकै वर्ष दिन पनि छेउको भाँचिन्छ जस्तो छैन, जरासँगै तानिदिए गाइस होइन। चाहिँ खाजा बनाउने काम भइरहेको छ है। त्यतापट्टि अन्डा फ्राई भइरहेको छ, यतापट्टि साधुको लागि मैले बनाइरहेको छु बाबाको लागि। बाबालाई चाहिँ के बनाउने भन्दाखेरि फ्राइड राइस अब हामी खान्छौँ, भयो कि म्यागी के खान्छौँ है हामी भने भयो होला है। यतिको मेहनती चाहिँ हाम्रो फुपू देखाइदेऊ न निङ्ग्रो भ्लग बनायो आइसाले।
अघि भ्लग बनाउनु भयो। म भनेको एक्सपर्ट हो।
सो वेल राइट now हाम्रो खाजा समय भइसकेको छ है। देख्न सक्नुहुन्छ हजुरले खाजा क्या दामी देखिरहेको छ, अन्डा म्यागी वाइवाई सब मिक्स छ हो, चिया घाम दामी लागिरहेको छ उता पनि है। त आज भने चाहिँ बल्ल बल्ल फुपूलाई दिनु पाएँ हामीले खाजा है। एकदमै कोसिस गर्दा गर्दा त्यो पनि नभए त म नखाइ जान्छु नखाइ जान्छु भनिरहनु भएको थियो। अनुहार हेर्न, अनुहार हेर न यता एक्सप्रेसन क्या दिन्छ हामी।
र गाइज यसो म भने चाहिँ स्कुलबाट आइसकेको छु होइन, म मात्रै नभएर फुपू पनि आउनु भएको छ है फुपू। गाइज होइन, यो निङ्ग्रो चाहिँ काली निङ्ग्रो है, यो चाहिँ फुपूको फेभरेट अरे होइन।
ऊ यहाँ छ,
खै ए म चाहिँ
यहाँ छ आँखा।
गाइज होइन, हामीले चाहिँ है त हजुरहरूले सम्झिनुहुन्छ होइन, हामीले चाहिँ अब यहाँ बस्तीमा बसेर के खानु सक्छौँ होइन, हामीले चाहिँ यो हाम्रो बारीमा अर्ग्यानिक फलेको यो निङ्गुरे खान सक्छौँ होइन।
दादा
गाइस ऊ तल चाहिँ बाबा हुनुहुन्छ होइन, बाबा हात हलाउनुहोस्
दादा होइन, म त हल्लाउँदिनँ।
छिटो न। गाइस यो चाहिँ अनसिजन किम्बु है, एकदमै मिठो हुन्छ हो। कमान फुपू कमान। जा राजन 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 तू भी क्या याद रखेगा, जाहिर न तेनू छोड़ दिया, ऐसे ना जाओ पिया ऐसे ना जाओ पिया, जुड़ी है राहें सारी तुझसे मेरी, जा राजन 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 तू भी क्या याद रखेगा, जाहिर न तेनू छोड़ दिया। लख समझाऊं मैं ता दिल समझ नहीं पाता, मांगे तेरी खेरिया, सोना था तेरा दिल छूटा, रंग दो दिनों में छूटा, कैसे भुलाऊं बेरिया, जा राजन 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 तू भी क्या याद रखेगा, जाहिर न तेनू छोड़ दिया। Thank you. र गाइस हजुरहरूलाई मेरो गीत कस्तो लाग्यो भनिदिनुहोस् होला। फुपू तपाईँलाई कस्तो लाग्यो?
नगर्नु नि,
होइन कस्तो लाग्यो मेरो गीत भनेको नि?
दामी लाग्यो है।
र फिलहाल भने हाम्रो डिनरको समय भइसकेको छ है। र सबैजना बसेर डिनर गरिरहेको छौँ है। यसरी सबैजना बसेर डिनर गर्नु चाहिँ एकदम रमाइलो हुन्छ हो। बहिनीले फेरि यति खायो कप्पै हो, बाबाले पनि यति, मम्मीले पनि खाना लगाइरहनु भएको छ। र त्यो गाइस यसरी सबैजना परिवार बसेर खानु चाहिँ एकदम आनन्द आउँछ है त। र आज सब्जी के छ देखाइहाल्छु हजुरहरूलाई है। यहाँ छ बन्दकोपी, then बिहानको सब्जी छ यहाँ निङ्ग्रो र आलुको सुप, then यहाँ छ अचार, घिउ, यति नै छ। आज पनि दाल पनि छ है त।
जति नै खानेकुरो नमिठो भए पनि सबैजनाले मिठो गरेर खायो भने मिठो हुन्छ।
फेरि भन्नु, फेरि रिपिट रिपिट।
के बोल्यो?
अयो के बोल्यो है?
खानेकुरो जति नै नमिठो भए तापनि नि सबैजना बसेर खाएको छ भने मिठो हुन्छ भने।
स्वादिष्ट। खोइ बहिनी, यता बहिनी।
काँचो कसिलो खायो भने राम्रै हुन्छ, अलिअलि भुँडी दुख्छ त्यति नै, अरू त केही।
र त्यो गाइस आजको लागि भ्लग यति नै। र आजको भ्लग हजुरहरूलाई के कस्तो लाग्यो है कमेन्ट गर्न नभुल्नु होला। र त्यो guys thank you so much for watching our vlog. यसरी माया दिँदै गर्नुहोस्, नयाँ नयाँ भ्लग आइरहन्छ। किप सपोर्टिङ, किप लभिङ। यता गाइस चाहिँ हामी अर्को भ्लगमा भेट्नुपर्छ। So till then stay safe, take care, bye bye guys. भेट्यो त हामी नेक्स्ट भ्लगमा।